आजभन्दा लगभग 200-250 वर्ष अगाडि चाहिँ एकजना गुरु महाराज आउनुभएको थियो अरे। उहाँ आएर चाहिँ यस जग्गामा चाहिँ कुटी बनाएर उहाँले बस्नुभएको थियो अरे। त्यसको साथसाथै उहाँले यो हवन कुण्डहरू पनि उहाँले आफै निर्माण गर्नुभएको। अनि यहाँनिर उहाँले यो रामनवमीको टाइममा चाहिँ उहाँले पूजा गर्नुहुन्थ्यो अरे। अनि यो हवन कुण्डमा चाहिँ यहाँ हवन गरेर अनि यही हवनमा चाहिँ यो कुण्डमा चाहिँ रोटी पोलेर चाहिँ यो रामपुरी रामनवमीको प्रसाद भनेर चाहिँ जति पनि यो क्षेत्रदेखि लिएर उहाँले बाँड्नुहुन्थ्यो अरे। अनि हामीले हाम्रो गाउँको ठुलाबडाबाट थाहा पाउँदाखेरि आजभन्दा लगभग 50 वर्ष अघिसम्म चाहिँ यहाँनिर एउटा सानो कुटी चाहिँ है एकदमै अब भत्किसकेको, यसलाई जीर्ण अवस्था हजुर त्यसमा चाहिँ थिएछ।
भग्नावशेष अवस्थामा थियो,
तर अहिले चाहिँ त्यसको एउटा कुनै पनि अस्तित्वै रहेन।
अस्तित्व रहेन।
हजुर, त्यस कारणले हामीलाई त्यो संरक्षण गर्ने हामीलाई अलिकति हाम्रो गाउँको अब बुजुर्गहरूमा पनि त्यो अब उहाँहरूमा त्यो ज्ञान आएन, त्यसले गर्दाखेरि त्यतिपट्टि त्यो ध्यान नदिनुको कारणले अहिले चाहिँ अब सबै छैन भनौँ न, लोप भएर गयो।
मतलब त्यो बिचमा गएपछि अब यसमा त्यो त्यति थाहा थिएन है।
हजुर,
त्यसपछि कसरी फेरि प्रकाशमा आयो त यो धाम?
त्यसको बादमा चाहिँ जब यहाँनिर यसै क्षेत्रमा यही जहाँनिर अहिले मन्दिर छ यहाँनिर नै यो सञ्चरी पूजा देवी पूजा मलाई गर्ने एउटा चलन चलिआयो, अब उहाँले गरेर कन्टिन्यू उहाँले गर्नुहुँदै थियो। त्यसको बादमा चाहिँ जब 2002 को समय आएपछि चाहिँ यहाँनिर चाहिँ यो सञ्चरी पूजा गर्ने टाइममा चाहिँ यो कुण्डहरू भेटियो भन्ने एउटा है अब बुजुर्गहरूले बताउनुहुन्छ। त्यसको बादमा चाहिँ अब उहाँहरूले पनि अझै उहाँहरूभन्दा पहिलाको जुन चाहिँ बुजुर्गहरू हुनुहुन्थ्यो उहाँसँग चाहिँ यो चिज चाहिँ सोधी खोजी गर्दाखेरि चाहिँ यसको जुन चाहिँ अस्तित्व जुन चाहिँ थियो पहिलाको त्यो चाहिँ अब उजागर भयो भनौँ न।
हजुर हजुर। पूजा चाहिँ रामनवमीको छेकमा मात्रै हुन्छ कि या त हामीले यहाँ मन्दिर पनि देख्यौँ यहाँ तलतिर है, त्यो मन्दिरमा पनि दिनौँ पूजा हुन्छ, कस्तो हुन्छ?
हजुर, यसलाई चाहिँ विशेष यो क्षेत्रलाई चाहिँ हामी रामनवमीको पूजामा चाहिँ रामनवमी मात्रै हामी पूजा गर्छौँ भने जुन चाहिँ मन्दिर देख्नुभयो त्यसमा हामी शिवरात्रि पूजा गर्छौँ।
हजुर।
साथसाथै हामी यो दसैँको टाइममा दुर्गा पूजा पनि हामी गर्छौँ।
ए यहीँ नै?
हामी यहाँ गर्दैन, यहाँ हामी क्लब गर्छौँ है, त्यहाँ गर्छौँ।
ए हजुर हजुर
यो क्षेत्रलाई चाहिँ हामी खालि यो जति एरिया छ यसलाई चाहिँ हामी एकदमै यो रामनवमीको टाइममा चाहिँ एकदम भव्यताको साथ हामी यहाँनिर पूजा गर्छौँ।
हजुर हजुर। भनेपछि अहिले तपाईँको यसलाई जुन चाहिँ एउटा धार्मिक स्थलको रूपमा पनि तपाईँले गठन गरिसक्नु भएको रहेछ र यसको संरक्षणको निम्ति कहीँ कतैबाट के सहयोगहरू प्राप्त भइरहेको छ छैन?
यसलाई चाहिँ अब एकदमै संरक्षण गर्नुपर्छ भन्ने हाम्रो एउटा सोच छ है। र अनि यो जमिन जुन यो जमिन छ हाम्रै साथी लालबहादुर गिरी रमेश है, उहाँले चाहिँ उहाँको जमिन हो र उहाँले चाहिँ यो धार्मिक क्षेत्रको लागि जति जमिन छ है यो चाहिँ म एउटा मन्दिरको लागि म एकदमै निःशुल्क रूपमा म मन्दिर कमिटीले म प्रदान गर्छु भन्ने उहाँले वचन दिनुभएको छ।
हजुर
र एउटा त्यसमा कागजहरू मजाले हामी गरेको छैनौँ, एउटा विश्वासको रूपमा हामी चलिरहेको छ।
हजुर
अनि अब यसलाई चाहिँ अब हामी चाहिँ एउटा कमिटी गठन गरेर है यो चिजलाई चाहिँ एउटा धार्मिक पर्यटन रूपमा चाहिँ हामी यसलाई अगाडि बढाएर लैजाउँ भन्ने हाम्रो एउटा सोच छ। र एउटा धार्मिक पर्यटन किनभने यसमा चाहिँ एउटा ऐतिहासिक चिजहरू रहेको छ है। र ऐतिहासिक चाहिँ कसरी प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ हवन कुण्ड हजुरले देख्नुभयो है त्यहाँनिर चाहिँ जब सफा गर्दा चाहिँ हामीले 1835 सालको जुन चाहिँ हवन गर्दाखेरि पैसाहरू हाल्ने चलन थियो सर, त्यो पैसाहरू हामीले भेटेका छौँ।
हजुर।
त्यसले गर्दा चाहिँ हजुर 1835 साल आजभन्दा मोटामोटी 200 हजुर वर्ष त अगाडि नै 250 नै हजुर त्यो पैसा भेट्दा चाहिँ यो चाहिँ ऐतिहासिक चिज भन्ने चाहिँ अब प्रमाण छ।
1835 साल भन्नुभयो। हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ यसलाई चाहिँ संरक्षण गर्नु एकदमै जरुरी रहेको कारणले गर्दा चाहिँ अब हामी यसलाई मन्दिर कमिटी त हाम्रो अलरेडी छँदैछ, यसलाई हेरेर एकदमै तर अब सुचारू रूपमा चाहिँ अब सञ्चालनमा लिएर चाहिँ हामी यसलाई अगाडि बढाउने हाम्रो सोच रहेको छ।
हजुर। हजुर।